हेलो हेलो नमस्ते सम्पूर्णमा, म गोकर्ण जोशी। आज फेरि हजुर माझमा फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सम्पूर्णलाई यो मेरो नयाँ भिडियोमा स्वागत छ। आज म बङ्गलाचुली भ्यू टावरतिर आएको छु घुम्नलाई। हाम्रो सबै फ्यामिलीहरू आउनु भएको, सबैलाई यो हाम्रो बङ्गलाचुलीमा स्वागत गर्छु नयाँ भिडियोमा। विभिन्न ठाउँहरू दृश्य सुन्दर सुन्दर देखाउने छु हजुरहरूलाई म। यहाँ सुन्दर ठाउँहरू देखाइरहेको छु। फाइनल चाहिँ अब हामी माथि जान्छौँ। माथिबाट चाहिँ म चाहिँ भ्यू टावरको देखाउनु छु। यहाँ चाहिँ बङ्गलाचुली पर्यटकीय स्थल भनेको छ यहाँ चाहिँ। यहाँनिर चाहिँ म चाहिँ माथि जाँदैछु अब। हाम्रो टोलीहरू चाहिँ अगाडि गइसकेको छ, जाँदैछन्। हामी चाहिँ फ्लावर यता यहाँबाट जाँदैछु म चाहिँ। ए नानी, यहाँ चाहिँ सुन्दर सुन्दर डाँडाहरू देखाइरहेको छु। यहाँबाट चाहिँ तपाईँ पारी पारीसम्म देख्न सक्नुहुन्छ। यतापट्टि छाया पर्ने रहेछ क्या त्यतातिर, यतापट्टि छाया परेछ,
बाबु।
यहाँ छाया पर्ने रहेछ अलिअलि।
यसको 1.5 केजी।
यहाँ चाहिँ यस्तो टाइपको चाहिँ बनाएको रहेछ। यहाँबाट चाहिँ म चाहिँ बाहिरसम्म देखाउँछु। यो चाहिँ पर्यटकीय क्षेत्र, यो चाहिँ बङ्गाचुली 5मा यो रहेको छ। यो पर्यटकीय क्षेत्र हो। यो चाहिँ सुन्दर हरियाली डाँडापाखा छ यहाँ चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। सुन्दर हिउँहरू छ, हिउँ अनि हिमाल देखिएको छ बाहिर चाहिँ। यहाँमा चाहिँ टावर हो, भ्यू टावर। यो चाहिँ मान्छेहरू माथि गएर फोटोसोटो खिच्ने काम भइरहेछ। यहाँ चाहिँ आमा टोलीहरू आएछन्, धेरै टोली चाहिँ माथि जाँदैछन्। म चाहिँ पछि आएर भिडियो गर्दैछु, बनाउँदैछु। यहाँ चाहिँ आमा टोली म उति जाँदैछु। म चाहिँ माथितिर जाँदैछु। ए हिँडाउ के?
दाइले भिडियो बनाउनु भएको छ। ए भगवान्, मैले त्यस्तो कुरा नगरौँ।
ए भान्जा, के चाल खबर? कहाँ आएको आज हामी?
बङ्गलाचुली।
बङ्गलाचुली अनि घुम्न आएको। अनि कस्तो लाग्यो त? राम्रो लागेछ? ए अनि कहाँ कहाँ घुमेर आयो त?
मामाले भिडियो बनाउनु भएको छ कि हेर।
अनि
उता पारी यता पारी।
यहाँबाट छाया पर्ने चाहिँ।
बाटो फेरि कता जानु लाग्यो प्रिया छ।
पेरेसा, तिमी कहाँ आएको छोरी? तिमी कहाँ आएको? यता हेर्नुहोस् त। ए यता यता फर्की त। पेरेसा, तिमी कहाँ आएको अरे?
हात लाग्यो
हाम्रो करुणा के छ हालखबर करुणा?
उता कि युट्युबमा दादाले हाल्नु लाग्यो।
निकै नै सुन्दर छ हरियाली डाँडापाखाहरू
राम्रो आछ पार्यो। यस्तो फेरि युट्युबमा मान्छेले हेर्छ नि धेरै।
राम्रो आछ, कहाँ गर्छ भने
उतापट्टि हिमाल भन्नु कि त हिमाल जुम गरेर छोराहरू त गइहाल्यो।
चलेको छ। ए त्यही हिजो कुटिल त
त्यो पारी
बारी पातलो पाङ्गो भने त्यहाँ हो।
के त्यो त यो
काकी ऊ पारी त्यो गाउँ हो, ऊ पारी पातलो पाङ्गो भन्थ्यो।
दुगुर्ने है
नगर्ने
नानी।
हाँसीले पाइपबाट म पनि जान्छु है।
लाग्यो है मलाई।